आदरणीय दर्शकवृन्द नमस्कार, म तपाईहरुको साथी अमित याख्खा युट्युब च्यानलको भ्लग लिएर आउँदैछु। तपाईहरुलाई आज म यस्तो एउटा यात्रा गराउँदैछु जुन सुनसरी जिल्ला र धनकुटा जिल्लाको रमणीय ठाउँ भेडेटार, एकदमै बाह्रमासे चिसो ठाउँ भएको एरियामा लाँदैछु। अहिले चाहिँ म धनकुटादेखि यसरी धरानदेखि माथि चढ्दैछु यो उकालोको टर्निङमा। तपाईहरुलाई म यो बाटो चाहिँ देखाउँदैछु र तपाईहरु पनि भेडेटार आउनुभएको छैन भने आउनुहोला र तपाईहरुलाई एउटा भ्लगले म एउटा बाटोको निर्देशन गर्न सकौँ भनेर चाहिँ मैले यो बाटोमा चाहिँ रनिङ गर्दै गर्दाखेरि एउटा यो अप्ठ्यारो परिस्थितिमा चाहिँ एउटा भिडियो बनाएको छु। करिब करिब हामी धरानदेखि 15 किलोमिटर माथि पुगिसके पछाडि भेडेटार भन्ने ठाउँ आउँछ। त्यो 15 किलोमिटर बिचको बाटोमा छु अहिले म। तपाईहरुलाई म यात्रा गराउँदै लानेछु है, हेर्दै गर्नुहोला यो भिडियोलाई। अनि सब्सक्राइब, लाइक अनि सेयरिङ पनि गरिदिनु होला र मिठो कमेन्ट पनि छोडिदिनु होला है। तपाईहरुलाई म यो बाटो गराउँदैछु। हजुर, हामी भेडेटारको तल्लो फेदतिर आइपुगेको छौँ, जुन यो एरिया भनेको चाहिँ जलाधर एरिया, यहाँदेखि सुनसरी जिल्लाभित्रै पर्दछ। र यो जलाधर एरियामा चाहिँ जुन हर्क साम्पाङज्यूले चाहिँ यहाँको व्यवसायी रोशन अधिकारीको चाहिँ बारीमा चाहिँ बिरुवा रोपेको भन्ने हिसाबले विवाद पनि चर्किएको थियो। त्यो चाहिँ जलाधर एरियाभित्र र नगरपालिकाकै जग्गाभित्र चाहिँ रोशन अधिकारीले चाहिँ जग्गा हडपी चाहिँ बिरुवा के अरे आफ्नो व्यवसाय बनाएको, व्यवसाय एरिया बनाएको भन्ने चाहिँ कुरालाई लिएर चाहिँ हर्क साम्पाङज्यूले चाहिँ आफ्नो नगरपालिकाको अहिले नि जग्गा नगरपालिकाभित्रको जग्गा हो यो, र यो जग्गाभित्र चाहिँ मैले बिरुवा रोप्न पाउनुपर्छ भनेर रोपिएको ठाउँ हो यो आदरणीय दर्शकबिनहरू। र यो माथि देख्न सकिन्छ हामी यहाँ यो भेडेटारको चाहिँ लगभग फेदमा छौँ र म तपाईँहरूलाई अब पर भेडेटारको नजिकै पुगेर फेरि म भ्यू गराउनेछु है त। फाइनली गाइज, म चाहिँ भेडेटारको यो यहीँ नजिकै आइपुगेको छु। यो भेडेटारको बोर्ड हो है, भेडेटारको बोर्ड हो यो। अब यसको यहाँबाट हेर्ने दृश्य चाहिँ एकदम रमाइलो छ है। तपाईँको चाहिँ यो टुरिज्म एरिया हो। यो टुरिज्म एरियामा चाहिँ विविध, अब तल हेर्नु न कति गर्मी छ होइन, धेरै गर्मी छ। यहाँ चाहिँ चिसो चिसो मौसमको यो बादल हल्का कुहिरो लागेको छ, यो कुहिरो लागेको छ। यो चाहिँ बाटो हो। यहाँ चाहिँ अहिले म यहाँ तलबाट यसरी हुँदै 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 यहाँ यसरी यहाँबाट आइपुगेको छु आदरणीय दर्शकबिन। र यो चाहिँ भेडेटारको यो देखिराखेको यो डुम्पाको चाहिँ यो चाहिँ स्काई के भन्छ, स्काई ब्रिज हो होइन। अनि यो छेलिएको, यो हाँगाहरूले छेलिएको यो चाहिँ जिप लाइन हो। यो जिप लाइनको तार यहाँ हामी देख्न सकिन्छ। यो जिप लाइनको तार हो। यो यहाँदेखि सर गुड्किएर यो ठाउँमा पुग्छन्। जिप लाइनको स्टेसन यहाँ छ फाइनल। चाहिँ यसरी यो टुरिज्म एरिया छ है भेडेटारमा। ठ्याक्कै म 15 किलोमिटर माथि आइपुगेको छु। अब तपाईँहरूलाई म फेरि पनि भेडेटार बजार देखाउँछु है त। गाइज, एक्लै भिडियो बनाउन साह्रो छ। म धनकुटाको यो गेटमा आइपुगेको छु है। यो धनकुटाको यो भेडेटार।
टार भन्ने टुरिज्म एरियाको फाइनल्ली ठाउँमा आइपुगेको छु म। गाइस, माथिदेखि हेर्न सकिन्छ ब्रिज है, यो माथि टावरको ब्रिज हो, स्काई ब्रिज भन्छ। र यो चाहिँ बजार है, यो चाहिँ फाइनली भेडेटारको बजार आइपुगेको छु। यहाँबाट मजाले हेर्न सकिन्छ। यताबाट चाहिँ हामी नाम्चे राजारानी जाने बाटो हो भने यो चाहिँ चोक हो, यो इमान सिंह चेम्जोङ को चाहिँ स्ट्याचु हो। र हामी योभन्दा सिधा उता गयौँ भने धनकुटा सदरमुकामतिर जान्छौँ भने यता चाहिँ यो स्काई ब्रिजतिर अनि पाथिभरा मन्दिर जाने बाटो छ, हेर्न सकिन्छ। भेडेटारको बजार हो यो। गाइस, हामी यो नाम्चे जाने बाटोलाई छोडेर यता धनकुटा सदरमुकाम जाने बाटो चाहिँ म अगाडि बढिरहेको छु। खालि हामी भन्न आउँछ, अहिले म सिङ्गल छु। यसरी मैले एउटा हात छोडेर पनि म यहाँहरूलाई चाहिँ यो भेडेटारको चाहिँ परिचय दिनको लागि चाहिँ यति दुःख गरेर भिडियो बनाउँदैछु। अब यो चाहिँ हामी यहाँदेखि चाहिँ फाइनली यसरी ओह्रालो झर्दै गएपछि अब यहाँबाट करिब 15 किलोमिटर 9 किलोमिटर पर गएपछि चाहिँ हामी नमस्ते झरना भन्ने ठाउँ आउँछ। तपाईँहरू चाहिँ आउँदाखेरि ठ्याक्कै नाप्नु होला होइन, 9 किलोमिटर भेडेटारको गोलचोकबाट 9 किलोमिटरको डिस्टेन्समा चाहिँ यो बाटो अगाडि बढ्नुभयो भने तपाईँहरू नमस्ते झरना भन्ने ठाउँमा पुग्नुहुनेछ। र म तपाईँहरूलाई नमस्ते झरनाको पनि त्यहाँको चोकको अवलोकन गराउनेछु। फाइनली यो आनन्दको ओह्रालोको यात्रा गर्दैछु म नमस्ते झरनातिर जाँदैछु। आदरणीय दर्शकवृन्दहरू नमस्कार, म यहाँ आइपुगेको छु नमस्ते झरनानेर। तपाईँहरूलाई यहाँनिर म यस्तो भ्लग देखाउनु गइरहेको छु। यति गाह्रोको बावजुद पनि म तपाईँहरूलाई यहाँ भ्लग बनाउँदैछु। धैर्य गरेर हेर्नुहोस् है। म भेडेटारदेखि 9 किलोमिटर तल फाइनल्ली आइपुगेको छु। अब तपाईँहरूलाई म यो बाटो सिधै ल्याएर चाहिँ भेडेटारदेखि 9 किलोमिटर आइसके पछाडि नमस्ते झरनाको बोर्ड हामी यहाँ देख्न सक्छौँ। र नमस्ते झरनामा पनि एक किसिमको यो टुरिज्म एरिया हो। यहाँको चाहिँ यति बेला यो समय चाहिँ एकदम राम्रो चाहिँ देख्न सकिन्छ नमस्ते झरनालाई। यो नमस्ते झरना आइसकेको छौँ। नमस्ते झरनाको वरिपरिको यसरी देखिन्छ। यो गेट हो, यताबाट पनि जान्छ बाटो र यता पनि यसरी चाहिँ हामीले हेर्न सकिन्छ नमस्ते झरनालाई। चाहिँ यो तरिकाले हेर्न सकिन्छ। र यहाँनिर पर्यटनहरू, लोकल पर्यटनहरू पनि निकै आएको देखिन्छ। यी समग्रमा हेर्न सकिन्छ। पर चाहिँ हामी नमस्ते झरना देख्न सक्छौँ अलिअलि यहाँबाट चाहिँ। तर यहाँबाट 15 मिनट जति चाहिँ हिँड्नुपर्छ त्यो ठाउँमा पुग्नको लागि। यो चाहिँ नमस्ते झरनाको एरिया हो, हामीले हेर्न सकिन्छ यसरी। र यहाँ चाहिँ यो बजार चाहिँ, बजार भन्नाले यहाँनिर चाहिँ अब नमस्ते झरना हेर्न आउनेहरू जति पनि टुरिस्टहरू हुनुहुन्छ। यहाँनिर यसरी पार्किङ गरेर खाजा नास्ता खाएर चाहिँ यसरी बस्ने ठाउँ हो। र फेरि हामी योभन्दा चाहिँ 9 किलोमिटर भनेपछि 9 7 15, अब यहाँदेखि हामी सरी 9 7 16 भनेपछि 9 6 6 किलोमिटर पर गएपछि तम्मर पुल आउँछ। म तम्मर पुलको पनि तपाईँहरूलाई अवलोकन गराउँछु है त। हामी तम्मर खोला, ए म तम्मर खोला जाँदैछु है गाइस। खालि हामी भन्न आउँछ, म एक्लै छु अहिले, आफै क्यामराम्यान आफै चाहिँ यो कार्यक्रम भ्लगको चाहिँ आफै एक्लै बनाउँदैछु गाइस। ल हेर्नुहोस्, यस्तो मजाको बाटो छ के, भेडेटारदेखि 15 किलोमिटरमा तम्मरको पुल आउँछ, हेर्दै जानु होला है त। हजुर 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 हजुर, फाइनल्ली तपाईँहरूलाई म तम्मर खोलाको चाहिँ र तम्मर नदीको चाहिँ आसपासमा ल्याइसकेको छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ आदरणीय दर्शकवृन्दहरू। यहाँ चाहिँ सुरुवातदेखि नै यसरी व्यापारहरूदेखि लिएर होइन सबै कुराहरू हेर्न सक्नुहुनेछ। र यो चाहिँ हाम्रो तम्मरको पुलमा आइसकेको छौँ हामी, यसरी भिजिट गर्न सकिन्छ। ल हेर्नुहोस्, हामी फाइनली यो भेडेटारदेखि 15 किलोमिटर, ए म चाहिँ भेडेटारदेखि 15 किलोमिटरमा आइपुगेको छु। 15 किलोमिटरमा चाहिँ ठ्याक्कै यो तम्मरको पुल छ। र यहाँदेखि अब धनकुटा सदरमुकाम आइपुग्नलाई एक्ज्याक्टली यति नै भन्ने त थाहा भएन, तर लगभग लगभग 7 6 लगभग त्यही 15 किलोमिटरमा चाहिँ, ए 17 किलोमिटर यहाँ देख्न सकिन्छ। यहाँबाट 17 किलोमिटरमा चाहिँ हामी धनकुटा सदरमुकाम, म चाहिँ धनकुटा सदरमुकाममा पुग्नेछु है। तपाईँहरूलाई चाहिँ यो भ्लग देखाएको।